आज नागलोकको महाराजा नागराज दुईटा प्रेमीहरूलाई सजाय दिनेवाला थिए।
महाराजको जय होस्। महाराज, यी दुईजनाले नागलोकको परम्पराको उल्लङ्घन गरेका छन्। यिनीहरूको अपराध यो हो, यिनीहरूले सानै उमेरमा प्रेम गर्न थाले। सजाय सुनाउनुभन्दा अगाडि तिमीहरूलाई के भन्नु छ भने अहिले भनिहाल।
हजुर महाराज, मलाई थाहा छ कि मैले यो नागलोकको नियमभन्दा पनि एक वर्ष अगाडि प्रेम गरेँ, तर यसमा मेरो कुनै गलती छैन, किनभने प्रेम गरिँदैन, आफै हुन्छ।
ठिक छ। अनि नागिनी, तिमीलाई केही भन्नु छ?
मलाई त थाहा नै थिएन महाराज, माया गर्न गलत हो भनेर। बस तक्षकलाई देख्ने बित्तिकै माया बस्यो, साथमा जिउने मर्ने कसम पनि खायौँ। तर आफ्नो तर्फबाट एउटा कुरा अवश्य भन्न चाहन्छु, यदि मलाई थाहा भएको भएदेखि माया गर्न पाप हो भनेर फेरि पनि तक्षकलाई पाउनको लागि म यो पाप बारम्बार गर्थेँ।
चुप लाग, चुप लागिहाल तिमी।
नागिनीको कुरा सुनेर नागराज रिसाउँछन्, फेरि सजायको एनाउन्स गर्छन्।
तिमीहरूले आफ्नो उमेरभन्दा एक वर्ष अगाडि प्रेम गर्ने गलती गरेका छौ, त्यसैले तिमीहरूको इच्छाधारी सर्पको सबै शक्तिलाई हामीले खोसिदियौँ। अब आउने एक वर्षसम्म तिमीहरू दुईजनालाई पृथ्वी लोकमा मानिसहरूसँग बस्ने सजाय सुनाउँछौ।
नागराजा दुवै प्रेमीहरूको सजायको कुरा सुनाउँदै थिए, फेरि अर्को कुरा सजायको सुनाए, जसलाई सुनेर तक्षक और नागिनीको होस उड्यो।
भोलिदेखि तिमीहरूको सजाय सुरु हुन्छ। भोलिदेखि लिएर आउने एक वर्षसम्म जब तिमी नागिनको रूपमा हुनेछौ तब यो मानिसको रूपमा हुनेछ, अनि जब त मान्छेको रूपमा हुनेछस् तब यो सर्प बनिहाल्नेछ। तिमीहरू दुईजना सँगै भएर पनि एक अर्काको विपरीत जातमा जिउनेछौ। यही तिम्रो सजाय हो।
अर्को दिन तक्षक और नागिनी एउटा गङ्गाको किनारामा घर बनाएर बस्न थाले। तक्षक मान्छेको रूपमा उभिरहेको थियो, तर नागिनी सर्पको रूपमा बसिरहेकी थिए।
भाग्यले पनि हामीसँग अचम्मको खेल खेल्यो। म तिमीलाई मान्छेको रूपमा देख्न चाहन्छु, तर तिमी अहिले नागिनीको रूपमा छेउ।
दुखी नहौ तक्षक, तिम्रो मन राख्नको लागि म अहिले मान्छेको रूपमा आउँछु। जस्तै नागिनी मान्छेको रूपमा आई तब तक्षक सर्पको रूपमा आउँछ। यो देखेर नागिनी दुखी हुन्छे। हे भगवान, यो कस्तो परीक्षा लिनुभएको हो? यस्तो हालतमा कसरी बित्छ हाम्रो एक वर्ष? तब बाहिरबाट एउटा सफेराको आवाज आउँछ।
बम बम भोले, हर हर महादेव।
कोही आएको छ, तिमी छिटो लुकिहाल। तक्षक लुकिहाल्छ अनि नागिनी मान्छेको रूपमा बाहिर आउँछे। भन्नुस् बाबा, म हजुरको के सेवा गर्न सक्छु? नागिनीलाई मान्छेको रूपमा देखेर सफेरालाई यतै कतै सर्प भएको महसुस हुन्छ।
म एउटा सपेरा हुँ अनि सर्पलाई समाउनु मेरो पेसा हो। मलाई यहाँ सर्पको गन्ध आइरहेको छ। के तिमीले यहाँ कुनै सर्पलाई देखेकी छौ?
सफेराको कुरा सुनेर नागिनी डराउँछे। नै नै, मैले यहाँ कहीँ सर्प सर्प देखेकी छैन।
ठिक छ, भोलि फेरि आउनेछु। यदि सर्प देखा पर्यो भने मलाई भन्नु फेरि।
सफेरा गइसकेपछि नागिनी तर्सिरहेकी हुन्छे अनि तक्षक बाहिर आएर सोध्छ,
के भयो? तिमी यति डराएकी किन छौ? को थियो त्यो?
त्यो एउटा सफेरा थियो, भन्दै थियो यहाँ कहीँ सर्प छ, मलाई धेरै डर लागिरहेछ तक्षक।
तिमी नडराउ, म अहिले नै मान्छेको रूप लिइहाल्छु। तिमी सर्प बनेर दुलोभित्र आराम गर। अब सपेरा त के, अब कोही आए पनि म हेर्छु त्यसलाई।
जस्तै तक्षक मान्छेको रूप धारण गर्छ, नागिनी सर्प बनिहाल्छे। त्यति नै बेला बाहिरबाट सफेराको आवाज आउँछ।
बम बम भोले, हर हर महादेव।
छिटो छिटो तक्षक मान्छेको रूपमा बाहिर आउँछ।
भन्नुहोस् बाबा, कति काम ल्याउनु भयो?
तक्षकलाई देखेर सफेरालाई शङ्का हुन्छ।
एकछिन अगाडि मैले एउटा आइमाईलाई देखेको थिएँ, तिनी कहाँ छिन् अहिले?
तिनी अहिले भर्खर भर्खर बाहिर गएकी छिन्।
सफेरालाई उसको कुरामाथि विश्वास लाग्दैन, किनकि सफेराले कसैलाई बाहिर गएको देखेकै थिएन।
तिमी को हौ?
म उनको श्रीमान हो। मैले भन्न खोजेँ, हजुरले जसलाई भेट्नुभएको थियो ऊ मेरी श्रीमती हुन्।
सफेरालाई अब विश्वास भइसकेको थियो, पक्का पनि यिनीहरू इच्छाधारी सर्प हुन् भनेर। फेरि सफेरा त्यहाँबाट जान्छ।
हेर, इच्छाधारी सर्पलाई भेट्नु सबैको भाग्यमा हुँदैन। मलाई विश्वास छ कि ती दुईजना इच्छाधारी सर्प नै हुन्। आज पूर्णिमाको रात हो। आजको रात सबै इच्छाधारी सर्पको टाउको माथि नागमणि अवश्य हुन्छ। यदि हामीले आज तिनीहरूलाई समात्यौँ भने नागमणि हाम्रो हुनेछ। म अमर हुनेछु।
रातिको समय सफेरा आफ्नो मान्छेहरूलाई लिएर गएर सर्पको घरमा नजर राखिरहेको हुन्छ। तक्षक घरको बाहिर आएर यताउता हेरेर बोल्छ,
यहाँ कोही पनि छैन, तिमी बाहिर आउन सक्छौ।
नागिनी लहराउँदै बाहिर आउँछे। यो देखेर सफेरा अचम्म मान्छ।
मैले ठिक सोचेको थिएँ, यी दुईजना इच्छाधारी सर्प नै हुन्। अब केही क्षणपछि नै यी दुवै मणिहरू मेरा हुनेछन् अनि म अमर हुनेछु।
तक्षक, मणिलाई धारण गरेर तिमी मान्छेको रूपमा कति राम्रो देखिएको छौ।
हुन्छ, अब तिमी पनि मान्छेको रूपमा आएर देखाऊ मलाई। म पनि मणिसँग तिम्रो रूप देख्न चाहन्छु।
हुन्छ। जब नागिनीले मान्छेको रूप धारण गर्छे तब तक्षक सर्प बन्छ। भन्नुस् तक्षक, म कस्तो देखिएकी छु?
तिमी अति राम्री देखिएकी छौ। म तिमीलाई अँगाल्न चाहन्छु, तर अफसोस, नागराजज्यूले जे हामीलाई सजाय दिनुभएको छ, जसले गर्दा एक वर्षसम्म हामी दुवैजनालाई बेग्ला बेग्लै योनिमा यसरी नै जिउनु पर्ने हुन्छ।
ए, त्यसो भए यो कुरा हो। बम बम भोले, हर हर महादेव।
फेरि सफेरा र उसका साथीहरू मिलेर नाग र नागिनीलाई घेर्छन्। यो देखेर तक्षक मान्छेको रूपमा आउँछ।
त्यसो भए तिमी दुईजना इच्छाधारी सर्प हौ अनि यहाँ पृथ्वी लोकमा सजाय काटिरहेका छौ। हेर, यदि तिमीहरूले सजिलैसँग मलाई यो मणि दियौ भने ठिक छ, म केही गर्दिनँ तिमीहरूलाई, तिमी दुवैलाई छोडिदिनेछु।
यदि हामीले मणि दिएनौँ भने?
तब तिमी दुवैजनालाई नै मारिदिनेछु।
नागिनी, तिमी भागिहाल, म यिनलाई हेर्नेछु।
तर म तिमीलाई एक्लै छोडेर कसरी जान सक्छु?
तिमीलाई मेरो क्रिया छ, भाग यहाँबाट।
फेरि नागिनी त्यहाँबाट भाग्छे अनि तक्षकलाई तिनीहरूले समात्छन्।
मलाई छोडिदेऊ, म भन्दैछु मलाई छोडिदेऊ।
छोडिदिनेछु, तर पहिला मलाई यो मणि देऊ अनि फेरि नागिनीलाई यहाँ बोलाऊ। मैले दुवै मणि पाउनेछु, तब म तिमी दुवैलाई छोडिदिनेछु।
हेर मानव, मेरो ज्यान गए जाला, तर म नागिनीलाई कहिले बोलाउनेवाला छैन।
ठिक छ, तँ यसरी मान्दैनस्। हे, मणि खोसेर मारिदेऊ यसलाई।
सफेराको साथीले तक्षकलाई मारेर उसको मणि लिन्छन्। यो दृश्य रुखको पछाडि लुकेकी नागिनले हेरिरहेकी हुन्छे। सफेरा, तैँले मेरो नागलाई मारिस, अब म तिमीहरू सबैलाई तडपाई तडपाइकन मार्छु। मलाई मेरो तक्षकको कसम छ। फेरि नागिनी नागलोकमा गएर नागराजाको अगाडि सबै कुरा बताउँछे। यो सुनेर नागराज भन्छन्,
तिमीहरूसँग जे पनि भयो नराम्रो भयो, तर तिमीले आफूलाई कहिले एक्लो नसम्झिनु। म तिमीलाई साथ दिनेछु। भन नागिनी, तिमी त्यो सपेरालाई के सजाय दिन चाहन्छौ? भन नागिनी।
त्यो सफेरालाई त मैले मारि नै हाल्छु नागराज, तर म तपाईँ छिम आफ्नो नागको लागि आएकी हुँ।
आफ्नो नागको लागि? तिमी आफ्नो नागलाई के गर्न चाहन्छौ?
म आफ्नो नागलाई जिउँदो बनाउन चाहन्छु नागराज, मलाई केही उपाय भन्नुहोस्। यदि केही उपाय छैन भने म पनि मर्छु।
नाइ, नागिन आफ्नो बदला नलिकन कहिल्यै मर्न सक्दिन। रह्यो कुरा उपायको, त्यसको उपाय छ। नागलाई जिउँदो पार्नको लागि तिमीलाई त्यो सपेरासँग त्यो नागमणि ल्याउनु पर्ने हुन्छ। मणिलाई तक्षकको टाउकोमा राख्ने बित्तिकै तक्षक जिउँदो भइहाल्नेछ।
धन्यवाद नागराज।
अनि एउटा कुरा अवश्य याद राख्नु, सपेरासँग बदला लिने बेलामा यदि मेरो आवश्यकता पर्यो भने मलाई एकपटक सम्झिनु। आँखा झिम्काउने बित्तिकै म हाजिर भइहाल्नेछु।
धन्यवाद महाराज। अब चाहे जेसुकै होस्, म सफेरालाई मारेर त्यो नागमणि लिएरै आउँछु। मौका पाउने बित्तिकै नागिनीले सफेराको साथीहरूलाई एक एक गरेर मारिदिन्छे। अब मेरो अर्को शिकार सफेरा हुनेछ। अब म यसलाई मार्नको लागि पानीको घैँटोभित्र लुक्छु। जब त्यो पानी पिउनको लागि घैँटोभित्र हात हाल्छ म त्यसलाई डसिहाल्छु। फेरि नागिनी घैँटोभित्र लुकिहाल्छे। एकछिनपछि सफेरा आइपुग्छ।
धेरै तिर्खा लागेको छ, अलिकति पानी खाइहालौँ।
जस्तै पानी पिउनको लागि सफेराले हात हाल्छ घैँटोमा, उसले नागिनलाई देखिहाल्छ।
त्यसो भए त मलाई मार्न आएकी छेस्।
तब नागिनी मान्छेको रूपमा आएर भन्छे, हो सफेरा, मैले तेरो साथीहरूलाई त नर्कमा पुर्याइदिएँ।
के?
हो, अब तेरो पालो, बचाउन सक्छस् भने बचाएर देखा। सफेरा आफ्नो जिउ बचाउनको लागि त्यहाँबाट भाग्छ। नागिनी त्यसको पिछा गर्छे। धेरै टाढासम्म भाग्दा भाग्दा सफेरा थाकिसकेको हुन्छ।
हे भगवान, मलाई बचाऊ।
त्यतिखेर सफेराको नजर बाटोमा राखेको मोटरसाइकलमाथि पर्छ। सफेरा मोटरसाइकल लिएर भाग्छ। यो देखेर नागिनीलाई लाग्छ अब सफेरासम्म पुग्न सम्भव छैन। तब उसलाई नागराजाको कुरा याद आउँछ।
सपेरासँग बदला लिने बेलामा यदि मेरो आवश्यकता पर्यो भने मलाई एकपटक सम्झिनु। आँखा छिम्काउनु नपाउँदै म आइपुग्नेछु।
नागिनी मद्दतको लागि नागराजालाई आवाज दिन्छे, नागराज, मलाई मद्दत गर्नुस्, मलाई मद्दत गर्नुस्, नत्र त्यो सफेरा भाग्छ।
भन नागिनी, म तिम्रो के मद्दत गर्न सक्छु?
नागराज, ऊ हेर्नुस्, सफेरा मोटरसाइकलमा बसेर भाग्दैछ। ऊ धेरै तेज भागिरहेको छ, कृपया मलाई त्योसम्म पुर्याइदिनुस्।
ठिक छ, तिमी आफ्नो असली रूपमा आऊ।
नागिनी आफ्नो असली रूपमा आउँछे। फेरि नागराज गरुडको रूप धारण गरेर नागिनलाई आफ्नो ठोडमा लिएर हावामा उड्दै सफेरा गएतिर जान्छन्। केही छिनपछि नागराज र नागिनी पिछा गर्दै सफेराको नजिक पुग्छन्। माथि नागिनी छ अनि तल सफेरा। नागराजले ठिक सफेराको टाउको माथि ल्याएर नागिनीलाई छोडिदिए।
हेर नागिन, मदेखि गल्ती भयो, मलाई छोडिदेऊ। म तिमीलाई मणि पनि फिर्ता गरिदिनेछु, मलाई छोडिदेऊ।
तँलाई छोडिदिम? तैँले मेरो तक्षकलाई तडपाई तडपाइकन मारेको थिइस्, अब म तँलाई तडपाई तडपाइकन मार्छु। रह्यो कुरा मणिको, त्यो त म लिएर नै छोड्छु तँलाई मारिसकेपछि। नागिन मणि लिएर नागलोकमा पुग्छे। लिनुस् नागराज, यो मणि, अब मेरो तक्षकलाई जिउँदो बनाइदिनुस् महाराज। नागराज तक्षकको टाउको माथि मणि राखिदिन्छन्। मणि राख्ने बित्तिकै तक्षक जिउँदो हुन्छ। तक्षकको जिउँदो देखेर सबैजना खुसी हुन्छन्।
मलाई नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद नागराज। हिँड नागिनी, सजाय पुरा गर्नको लागि हामीलाई पृथ्वीलोक जानुपर्छ।
तक्षक, अब तिमीलाई सजाय काट्नको लागि पृथ्वीलोक जाने कुनै आवश्यकता छैन। तिमीहरूको माया प्रेम देखेर मैले तिमीहरूलाई माफ गरिदिएँ।
साँच्चै? के हजुरले साँच्चै हामीलाई माफ गरिदिनु भयो?
हो।
नागराजाले माफी दिएपछि तक्षक और नागिनी खुसी हुन्छन्। फेरि तिनी दुईजना खुसी खुसी नागलोकमा आफ्नो जीवन बिताउँछन्।
तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।